८। ट्वाक ट्वाक बन्द ढोका खटखटाएको आवाजले भीमसेन थापाको निन्द्रा भङ्ग भयो। को हँ? मुखबाट सिरक हटाए। जरसाब, म कुलराज। दियो निभेको मिरमिर उज्यालो, निशान्त समय। बेला अन्दाज गर्ने तरिका थियो दिनमा सूर्यपथ हेरेर, प्रातःकालमा नाडीका रौँबाट। अहिले पनि बखत अड्कल्न छामछुम गर्दै झ्यालमा पुगे जर्नेल। थापा बाहिर करपच्छ पसारेर नाडीका रौँमाथि आँखा तिखारे पूर्व प्रभातको अवस्था लक काट्न। इन्धनको दुर्लभताको कारणले सहरवासी सूर्यास्त हुँदा नहुँदै रात्रि भोजन सकिएर बिस्तरामा गइहाल्थे। भोलिपल्ट कुखुराको पहिलो दागमा उठ्ने। यति बेला किसान खेतमा पुगिसके कालीमाटी झिक्न। दरबार र भाइ भारदारका घरमा झ्यालढोका बन्द छन्, सबै सुकला। आकाशमा तारा र पृथ्वीमा जुनकिरीको पिलपिल सिवाय केही देखिँदैन। टुँडिखेलमा स्याल कराएको सुनिन्छ, हुइया हुइया। कुकुर भुकेको, कुखुरा बासेको, सदर जेलबाट खबरदारको चेतावनी। थापाको चुङ्गाको खल्तीमा झुरो र चमचम थियो। थापाको चुङ्गाको खल्तीमा झुरो र चकमक थियो। ती आलोक उपकरण प्रयोग गरेर दीपिका बाले। कोठा उज्यालो भयो। भित्तामा लुगाफाटो झुन्डिएका, त्यसको मुनतिर खराउ। त्यही पाउलो लगाएर जर्नेल ढोकामा गए। आग्लो सारेर फग्लेँटो खोले। कुलराज मनको त्रास व्यक्त गर्न आँखाभरि नक्कली आँसु थुपारेर भित्र पस्यो, त्रासको जिब्रो बाहिर निकाल्दै। किन कुलराज? जर्नेल खाटमा फर्किए। कुलराजको भयग्रस्त अनुहार देखेर अघिल्लो दिन श्री पाँचबाट थपडीको स्थानले बोलाइबक्सेको बसन्तपुर घटनाको स्मरण भएछ। सोधे, कुले, तँलाई हिजो महाराजधिराजबाट किन बोलाइबक्सेको रहेछ? कान्छी बडा महारानीको पनि त्यहीँ झ्यालमा झलक्क दर्शन पाएको जस्तो लागेको थियो। म यतातिर दोहोरिएँ, दर्शन गर्ने मौका पाइनँ। के हुकुम भयो? खै, मनले भनौँ भनौँ जस्तो लाग्छ, मुखले बोल्न सक्दिनँ। रुन्चे स्वर पार्छ कुलराज। बर्र आँसु झार्यो। खाट नजिक बसेर थुनुवाका गोडा समात्यो। पहिले म पनि पाँडे भएको नाताले तपाईँको विरोधी थिएँ। त्यसमाथि दाई भाइको मन राख्नका निम्ति तपाईँलाई हातपात गर्नु परेको हो, नत्र दरबारभित्र पस्न नपाइने थप्यो। त्यो तपाईँलाई थाहै छ। त्यो त हो, नोकरीमा बसेपछि बिँडो थाम्ने काम गर्नै पर्यो। अब त घोर अत्याचार हुन लागेको देखेर मेरो मन फर्किएको छ। साधु बिरालोले चेपारे कुरा झिक्यो, आफ्ना बन्धुबान्धवसँग विद्रोह गरौँ जस्तो। किन? यस्तै अत्याचारको परम्परा रहेमा हामी कर्मचारीको भविष्यको के निश्चित हुने भएर? कस्तो अत्याचार? थुनुवाको विचारशील मुद्रा भयो। म माथि अझ अन्याय हुन बाँकी छ? खुलस्त भन न कुले। भन्नै नसकिने कुरो छ, नभने पनि नहुने। म त्यस्तो धर्मसङ्कटमा परेको छु। कस्तो? आफ्नो घोक्रो रेटिने भाउ देखाएर। हद होला ज्यान जाने कुरा। वाक्य अन्त गरे बुढाले। म मर्न डराउँदिनँ, भन कुले। मर्ने कुरा मामुली हो, अजम्बरी कसैले पाएको छैन। विधि विधान अनुसार आयु सकिएपछि यहाँ बस्न पाइँदैन। यही एक बारको चोलामा नरपशुले समेत गर्न नहुने काम गर्ने जिम्मेवारी आइलागेपछि बाँचेको के सार्थकता? अँध्यारो मुखाकृतिले फेरि बोल्यो, मलाई पनि अब बाँच्ने मन छैन। किन कुले, के त्यस्तो अनैतिक व्यवहार आइपऱ्यो तमाथि? हाप्सिलो करायो विष्णुमती गढतिरमा। स्यालको हुइया हुइया सुनियो बाँसको झ्याङमा। सुन्धाराको पेटीमा कुकुरहरू भुके एकोहोरो ग्वाङ ग्वाङ। यी चार खुट्टेको भुकाइसित स्वर मिलाएको पाराले दुई खुट्टे धोकेबाज कुकुर भुकाइ गर्छ। जेठी महारानीले स्वर्गवासी कान्छा युवराजलाई सम्झेर छाती पिट्दै रुन लागि बक्सेको थियो। पछि बम्कँदै तपाईँलाई तथानाम गाली गरिबक्स्यो। तपाईँ विरुद्धको फैसला सदर भयो, जसअनुसार अहिले बिहान तपाईँको मुखिनीलाई टुँडिखेलमा नाङ्गै ल्याएर सिपाहीहरूलाई भण्डारा दिने रे, त्यही पनि तपाईँको नजर सामुन्ने। ढोङ्गी अघि थप्छ, त्यस्तो अनुचित काम कार्यान्वयन गर्नमा म खटिएको छु। के रे? थापा सपेराको साँपले फना फुलाए झैँ उठे। मेरी कान्छीलाई कुनै तिलङ्गनाले हात हाल्दैन। सधैँ वात्सल्य प्रदान गर्ने कान्छी मुखिनी उप स्नेही सिपाहीहरूको कुदृष्टि पर्न सक्ला भन्ने ठान्दैन बुढा कर्किए। बरु ती पल्टनियाले रन्जङको टाउको फोर्लान्। रन्जङको खप्परमाथि श्री 5 राजेन्द्रको शिर रक्षा कवच भएर बसेको छ। त्यस पवित्र माथभित्र पृथ्वीनारायण शाहको रगत छ, गोरखनाथको आशीर्वाद। ढोका थुनेर कानखुसी गर्यो मुसुमुन्द्रेले। यो देश अबला दुखीलाई मद्दत गर्ने होइन, बरु अरूको कमजोरीमाथि फाइदा उठाउन खोज्ने षड्यन्त्रकारीले भरिएको मुलुक हो। यहाँ कसैले गुण देख्दैन, सबै शक्तिका पुजारी छन्। महेन्द्र मल्लीमा बिक्ने, स्वार्थै स्वार्थले भरिएका, बेइमान, विवेकहीन। कुलेको बनावटी गर्ने जपमा विश्वास पर्यो थापाको। विचलित मनले हडबडाएर अँ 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 मैले के गरे बेस होला? काँपेको स्वरले राय मागे। स्वास्नीको सतीत्व हरण गरेको कसरी हेर्नु? आडम्बरीसित पूर्व नियोजित वैचारिक युक्ति। मुखमा राम राम, बगलीमा छुरा थियो। घोरिएको ढोङ गरेर मुख खोल्यो। मेरो विचारमा तपाईँ भाग्नु बढिया। मुखिनीको हुर्मत लिएको देखाएर तपाईँको हृदयको घाउमा नुन खुर्सानी धुलो छर्न खोजेका हुन् यी पापी रन्जङ प्रवृत्तिले तपाईँलाई तडपाई तडपाई मार्न।
तर तपाईँ गायब हुनुभएको खण्डमा मुखिनीले त्यस्तो दानवीय अत्याचारको सामना गर्नुपर्ने छैन, किनकि तिनको रिसिबी तपाईँसँग हो, मुखिनीसँग होइन। हतारिएको नाटक गर्यो। चाँडो उम्कनुहोस्। फेरि बोल्यो, बिहान सबेरै मुखिनीलाई टुँडिखेलमा नाङ्गै ल्याउनु भन्ने हुकुम भएको छ। अनि तपाईँलाई। कपटीको कोखमा दाँत देखेनन् भीमसेनका बुढा आँखाले। उनलाई यस मामलामा कान्छी महारानीको प्रभावबाट सफाई पाउने ठूलो आशा थियो। अहिले चकनाचुर भयो। स्नायु प्रणाली खलबलियो, जिब्रो सुक्यो, शरीर काँप्यो, निधारभरि पसिना आयो, रिङ्गटा लाग्यो। बाघ घुमेको अनुभव गर्न थाले, धरहरा भत्किएको, सुनधारा घोप्टिएको। आफूलाई श्री 5 जेठीमा बडा महारानी साम्राज्यको आकांक्षाको बाटोमा तगारो बनेको ठान्दछन् थापा। साथै श्री 5 कान्छी बडा महारानी राज्यलक्ष्मीको सुरेन्द्रलाई पदच्युत गरी रणेन्द्रलाई युवराज राज घोषित गराइने आशाको केन्द्रबिन्दु, थापा खलकको प्रतिष्ठाको आधारशिला, पाण्डेहरूका बाप बैरी। यसरी नेपालको सङ्कटकालीन राजनीतिक जीवनमा त्रिदोष भएर बाँच्नु उचित सम्झेनन्। उनकी अस्तित्व लोप भएमा जेठी महारानीको षड्यन्त्र सफल हुने अनि कान्छी महारानीलाई नयाँ परिस्थितिसित सम्झौता गर्न बाध्य पर्ने। एवं रीतिले थापाहरूको अनि पाण्डेहरू समक्ष तोम शरणको बानी बस्ने। जसरी विगत कालमा भूपू अमात्य दामोदर पाण्डेको वध पश्चात पाण्डेहरूको तुजुक सेलाएको थियो, थापाहरूको सामुन्ने घुँडा टेकेर 32 वर्ष त्राहिमाम जीवनयापन गरेका। यसो भएको खण्डमा नेपालको राजनीतिले मेलमिलापको मोड लिनेछ। दरबार सौतिनी दागादागबाट मुक्त, थापा र पाण्डेबीच आपसी सहिष्णुता कायम हुने, नेपालका लागि सही दिशाबोध। यस्तो शान्तिमय भविष्यका निम्ति उनी भाग्न मात्र होइन, आत्महत्या गर्नेतिर ढल्किए। अपहत्याको मनसुवा उनको चेहरामा प्रतिबिम्बित देख्यो पाण्डेले। नेल हटकडी काटिदियो। आफू कार्यसिद्धिको आशा बोकेर बाहिर निस्क्यो। अब आयुर्दा सकिने मिति नजिक आएछ भीमसेन थापाको। झ्यालबाट उनलाई लिन अदृश्य यमदूत भित्र पस्यो। मुड्कीले हानेर झ्यालको ऐना फुटाले उनले। त्यसको ठूलो टुक्राले घाँटी रेत्न थाले। गला क्षतिग्रस्त भयो, रगतको भल बग्यो, तर वृद्ध घाँटीको छाला धेरै झोलिएकाले चाँडो सेरिन सकेन। भित्तामा रगतको छिर्का पर्यो, भुइँमा दह जम्यो, बत्ती निभ्यो। भुइँमा लडेर उनी छटपटिन थाले। यो हृदय विदारक खबर राजदरबार पुग्यो। प्रधानमन्त्री रञ्जन पाण्डे र अन्य पाण्डे भारदारहरू मनमनै हर्कदोली चढी लर्क को स्थितिमा आएर सहानुभूति प्रकट गर्न। रङ्गनाथ गुरुज्यू साँच्ची विह्वल थिए। श्री 5 महाराज राजेन्द्रको पनि पदार्पण भयो। छातेको भुइँमा चढेर भर्याङ उक्लिन थाले। केही वर्ष पहिले रिकुटे हुन मुगलान भाँसिएको जङ्गबहादुर फौजका निम्ति अयोग्य ठहरिएर घुम्दै फिर्दै सिमला पुगेको थियो माथवर सिंहको प्रभावद्वारा कुनै आयमूलक धन्दा समात्न। तर लेखापढी नभएकाले उसको आशा निराशामा परिणत भयो। लेप्रे कान लगाएर नेपाल फर्कियो। साथमा माथवर सिंहले राजालाई चढाइ पठाएको बिन्ती पत्रसहित। उक्त प्रार्थना पत्र राजाको बाहुलीमा हस्तान्तरण गर्न दिनौँ दरबार धाउँथ्यो। मौका परेको थिएन। संयम साथ सुहाउँदो समय पर्खिरहेको थियो। अहिले पनि बाघको मूलद्वारमा कडा सुरक्षा छ। पाण्डे भारदार बाहेक अन्य छिर्न नपाउने। पत्रवाहक बाहिरै रोकियो। यो रोक्का असह्य भएछ जङ्गबहादुरलाई। त्यति मात्र होइन, भीमसेन थापाले आत्महत्याका निम्ति सेरिएको अनिष्ट खबर घुइरो घुइरो उसका कानमा परिसकेको थियो। साथै आफूले ल्याएको बिन्तीपत्र राजाको बाहुलीमा परेपछि थापाको राम्रो औषधि उपचार हुने र मर्नबाट बच्नेमा विश्वस्त पनि। तर मौसुफको जुनाकमा कसरी पुग्ने? आग लागि झुपडी 1.5 घडी भद्रा होला भन्ने ठानेर धेरै सोच विचार गरेन। मुख गलबन्दीले छोप्यो। छद्मवेशमा बाघको पर्खाल नाघेर क्याम्पभित्र पस्यो। एवं रीतले उफ्रिएर मूल घरको दुई तलामाथिको झ्यालबाट बैठकमा छिर्यो। लमक लमक लम्कँदै राजालाई पत्र टक्र्यायो। फरक्क फर्केर भाग्यो। को हो त्यो? खल्याङ बल्याङ हुँदै थियो। कसैले पत्रवाहकलाई चिने, धेरैले चिनेनन्। राजाले रङ्गनाथ गुरुजीलाई चिठी दिए, ल पढ्नुहोस्। चरण कमलेश सेवक माथवर सिंह थापाको दण्डवत सेवापूर्वक निवेदन पत्रम। यहाँ कुशल त्यहाँ कुशल भया। हाम्रो सबै बातको सम्भार होला। उपरान्त नेपालबाट आएका चिठीहरू पढ्दा र मानिसहरूका कुरा सुन्दा फेरि जालसाजी र चुक्ली, असत्य, धोका, अन्याय, विवेकहीनता, निष्ठुरता र नीचताको आँधीबेरी रुमलिएर उथलपुथल भइरहेको यस सेवकलाई यतैबाट प्रत्यक्ष हुन्छ। यस्तो महाप्रलयको समयमा शुद्ध बाटो पहिल्यै बक्सन सरकारलाई साह्रै कठिन भइरहेको होला। त्यहाँ निस्वार्थ मानिस चल्न बोल्न सकोइनन्। यो एउटा टाढा बसिरहेको देशभक्त सेवकलाई नबिर्सी बक्सेला, चाँडो निर्णय नबक्सेला। पुराना सोझा बजिर भीमसेन थापाले अन्यायमा पर्नु नपरोस्। निरपराध भीम मल्ललाई भए जस्तै सरकारलाई पछुतो होला। हुकुम हुनासाथ पाउमा आएर यो माथवर सिंह दुध र पानीलाई छर्लङ्ग छुट्याएर सरकारलाई नजर गराउनेछ। ज्यानको अलिकति पनि परवाह नगरेर यो सेवक मरेर पनि सत्यलाई बचाउनेछ। विवेकी सरकारमा अधिक के बिन्ती चढाउँ छ, पाउकै आशामा छु। राजेन्द्र, गुरुज्यू म त्यसलाई झिकाउँछु। सवारी भीमसेन थुनिएको छिणीमा प्रवेश भयो। त्यहाँ रक्ताम्य थापा खाटमाथिको ओछ्यानमा सुताइएका विचेत।
राजा र भृत्यवर्गको आगमनले उनको होस आएछ। आँखा उघारे। अब मुखिनीको हुर्मत नलुटिनका निम्ति बिन्ती भाव गर्नुपर्ने हो। त्यसबारे ध्यानै दिएनन्। नेपालका जननिर्वाचित प्रतिनिधिद्वारा चलाइने राजतन्त्रात्मक प्रजातान्त्रिक पद्धतिको सिफारिस गरे। आफ्नो शासनकालमा त्यसो नगरेकोमा भूलका निम्ति माफी मागे। दुई हात जोडे। घोक्रो प्वाल परेकाले उनको वाक्य प्रष्ट फुटेन। केवल क्षमा याचनाको जम्ला हात देखियो। मुखमा लाचारी र घाँटी रेतिएको धामा। सुन रन्जङ, भीमेले के भन्न खोजेको? साबिकवालाको ओठनेर कान थापे बालवालाले। सानो स्वर सुने रन्जङ, तिमी हामीले अवलम्बन गर्दै आएको राजनीतिक प्रणालीमा आमूल परिवर्तनको आवश्यकता छ। अन्यथा तिमीलाई पनि भविष्यमा मलाई जस्तै पछुताउनु पर्ला। यथाशीघ्र बेलायतको जस्तो बहुदलीय व्यवस्था स्थापना गराउनु। चेतनात्मक उपदेश रन्जङका निम्ति भालुलाई पुराण थियो। सुन्न मन गरेनन्। राजातिर दृष्टि दिएर बिल्कुलै झुट उत्तर दिए। कान्छा युवराजलाई विष खुवाएर मारेकोमा माफी पाऊँ भन्छन्। थपे, यिनको कायलनामामा पनि त्यही बेहोरा बिन्ती चढाएका थिए। पुनः बोले, अन्त्य अवस्थामा बुढाको दोषी आत्मा थकथकाइरहेछ सरकार। सरकार एक कदम वृद्धतिर अघि बढेर, भीमसेन, तँलाई माफी दिने विचारले मैले आफै मुद्दा हेरिदिन्छु भन्न पठाएको हुँ कुलराज मार्फत तँ कहाँ। कान्छी महारानीको धन्दा मान्नु पर्दैन भन्ने सन्देशको पनि तैँले आशय बुझ्नुपर्ने हो। किन यसरी निराश भएर पलायनमुख कदम अपनाइस्? भीमसेनको ओठ चल्यो, जुङ्गा हल्लियो, तर बोली अश्रव्य। बरर आँसु झारे। त्यो नेत्रजल उनको आफ्ना निम्ति थिएन, राजभक्तिका निम्ति बगेको थियो। वर्तमान अधिनायकवादी शासन प्रणालीले राजालाई दिशाहीन बनाएको, भूल भुलैयामा पारेकोमा रोएका थिए। 1250 एडीमा बेलायतका जनताले राजा जोनलाई पक्रिएर अधिकार प्राप्त गरेको घटना सुनाएर त्यहाँ उपस्थित सबैलाई सचेत गराउन चाहेका, परन्तु बोल्न सकेनन्। नयन नीर बगाइरहे। तत्क्षण गुरुज्यू रङ्गनाथले थापाको नजिक घोप्टिएर कान थापे। के बिन्ती चढाउन खोज्नुभएको काजी? काजीले भौगोलिक दृष्टिले सानो बेलायतले ठूलो प्रगति गरेको कारण त्यहाँको राजनीतिक प्रणाली, देशप्रेम र राजभक्तिको व्याख्या गर्न पनि चाहेका थिए, तर उनको घाँटीको प्वालबाट वार वार आवाज बाहेक अरू केही कर्णगोचर छैन। आँसु दुई गालाको पाटो हुँदै छातीमा एकनास खसिरहेको। कसैले थापाको मनमा चोट पर्ने कुरा सुनाए होलान्। त्यही मनखतबारे सरकारको पाउमा गुनासो पोख्न खोज्नुभएको जस्तो बुझिन्छ, जाहेर गरे गुरुजीले। साथै पटुकाको फेरले आफ्नो आँसु पुछे अनि थापाको। वास्तवमा रन्जङले अघि अवगत गरेको बेहोरा साँचो थिएन। गुरुजीको कपोलकल्पित कुरा पनि सत्यतादेखि टाढा। यथार्थमा यो हो कि भीमसेनले राजालाई बेलायतको जस्तो जनताले जनताका निम्ति जनताद्वारा गरिने प्रजातान्त्रिक शासन व्यवस्थाको हुबहु अनुकरण गर्नुपर्ने परामर्श चढाउन खोजेका थिए, तर जति प्रयत्न गर्दा पनि बोली भने बाहिर निस्केन। पुनः प्रधानमन्त्री पाण्डेले निहुरिएर थापाको ओठनेर कान थापे निकै घडेर। यसपल्ट पनि कुचक्रीले राजामा झुटो बेहोरा बिन्ती चढाए। सरकारहरूलाई सराप छन्, के सुन्नु यस्ता आत्मघातीको कुरा। हात जोडे, यहाँ राज गरिबक्सनु उचित पर्दैन, जाउँ सरकार। 9 दिनपछि थापाको देहावसान भयो। उनको अस्थि रीतिअनुसार विसर्जित हुन दिइएन। काग, कुकुर, गिद्ध र स्यालले लुस्ने गरी मिल्काइयो।